Okay, guys, we are live, and yesterday we learned some basic concepts of geometry. So today I'm त्यही हिजोकै कुरा कन्टिन्यू गर्छौँ। We'll be learning about basic concepts that we use in geometry. यो मैले अलि अगाडि पढाउनु पनि हो, मैले तपाईँलाई अगाडि पनि भनिसकेको छु, बट ड्यु टु सम हुन्छ नि सम इरर्स, अनि हामी सिधै ट्रायङ्गलबाट स्टार्ट गरेको थियौँ। It was like angle triangle पढेको थिएँ है, क्वाड्रिलेटरल हामीले पढिसक्यो, तर let's move on है। हामी एउटा जियोमेट्रिक भनेको के हो भनेर हामी सिम्पल सिम्पल पोइन्टहरू will try to know it है त। Alright. The next thing that we are going to learn today will be, okay, I will just need a plane figure. The shapes we draw है, त्यसलाई के भन्छ, प्लेन फिगर्स भन्छ है त। जस्तैलाई यस्तो नै हुनसक्छ, it might be like this है, फिल, अथवा it might be like this also. Okay, now you see two pictures just मेरो अगाडि हैन, and हामीले प्लेन फिगर्स भन्नाले चाहिँ के हो जस्तो लाग्छ तपाईँहरूलाई? Do you know anything about plane figures? Okay, as I said, plane figure, plane भनेको प्लेन नै हुन्छ है त। अब यसमा के के छ एक्चुअली म अब जस्ट यसमा लेन्थ छ, ब्रेथ छ, यसमा लेन्थ छ, ब्रेथ छ, इभन हेज हाइट हैन। So those plane figures which have flat surface हैन, हामीले which we draw on flat surface हैन, बट it has तिनटै हाम्रो लेन्थ ब्रेथ हाइट छ, तर it does not have thickness. Even we draw 3D figures in a sheet of paper हैन, it is a plane फिगरै हुने हैन, it does not have that thickness. हामीले रियलमा भएको फिगर, रियलमा भएको त्यो अब्जेक्ट र यो फरक हुन्छ है त। सो प्लेन फिगर्स भनेर हामीले जियोमेट्रीमा पढ्नुपर्छ, अनि we have to deal, जियोमेट्रीमा deal गर्ने धेरै जस्तो हाम्रो प्लेन फिगर्सहरू हो है त। सो प्लेन फिगरको डेफिनेसन भन्नु पर्दा चाहिँ plane figures is drawn on flat surface which has length, breadth and height, but no thickness. मैले किन लेखिरहेको छु भने हैन, because you will watch the video, अनि योबाट तपाईँले के गर्नुहुन्छ त, तपाईँले नोट कपी बनाउनुहुन्छ भनेर है त। ओके, त्यस्तो फिगर हो अरे हैन, जुन चाहिँ we drawn flat surface अनि which has length breadth height हुन्छ अरे हैन, तर त्यसमा के हुँदैन, थिकनेस हुँदैन अरे। जस्तै हामीले रियलमा जुन चाहिँ बनाउँछ नि, रियलमा बनाउँदा रियलमै हाम्रो जे पनि छ, फर इक्जाम्पल क्युब भनेको के हुन्छ भने, ओके, I get from, मेरो साउन्ड सुनिरहेको छैन हो?
सुनिरहेछ सर।
हो मलाई चाहिँ यो actually
सुनिरहेको sir.
Malati can leave and join again. Malati, you can leave and join one more time है, म पढाउँदै गर्छु त्यही बेलासम्म। सो प्लेन फिगर्समा कसलाई के प्रब्लम छ? हामीले प्लेन फिगर्स भन्नाले नर्मली के बुझ्नु पर्यो भने प्लेन फिगर भन्ने बित्तिकै those figures that we draw on flat surface which has length, breadth and height but which does not have any thickness है त, त्यो बुझ्नु पर्यो है। Let me just remove it है। All right, now let's talk about this.
लाइन सेगमेन्ट्सको बारेमा। ओके, हिजो हामीले लाइन सेगमेन्ट भनेको के हो भनेको थियो। I want to ask Sudin है। सुदिन, लाइन सेगमेन्ट भनेको के हो?
मार्जिन लाइन तान्ने जस्तो।
मार्जिन लाइन तान्ने जस्तै। Not bad, not bad, not bad. Okay, anyone else want to give a try? यता Riya, maybe you. Line segment भनेको के हो?
Line segment is a straight line which start and end at the same position.
Okay. Good try, Asma. Okay, हामीले के भनेको थियो भने if we draw any line, जस्तै हामीले यो एउटा लाइन छ होइन, I will just show you एकचोटि पाउनुहोस्। यो लाइन छ अरे, यो लाइन योदेखि यो लाइन छ होइन, यो लाइन के हुन्छ, it goes and it extends and extends, यो अनलिमिटेड छ होइन। यदि त्यही लाइनलाई हामीले कुनै दुईवटा पोइन्ट लिँदो त्योबाट let's say ए र बी भने त्यो लाइन सेगमेन्ट हो। That is taking a piece, taking a certain length of line from a infinite line. हाम्रो लाइन भनेको इन्फाइनाइट हुन्छ ल, त्यो चाहिँ बुझ्नुपर्छ। It goes on and on. त्यो इन्फाइनाइट लाइनको पिस लिएर हामीले त्यसलाई सेगमेन्ट, त्यसलाई छुट्याएर हामीले त्यो लियो भने that is a line segment. त्यो भनेर बुझ्नुपर्छ। कसलाई प्रब्लम छ लाइन सेगमेन्टको बारेमा? लेभिना, लाइन सेगमेन्ट भनेको के बुझ्नु भएको छ तपाईँले? बुझ्नुभयो?
Yes, sir.
Alright. अब के हामी पढ्न चाहिँ के लाग्यो भने intersecting line segments. If any two line segments which यदि कुनै दुईवटा लाइनको सेगमेन्ट चाहिँ होइन तपाईँलाई they criss cross each other, यदि तिनीहरू क्रस हुन्छ एकअर्का। Okay Malati, you're making okay. कुनै पनि दुईवटा लाइनहरू चाहिँ होइन they each other एउटा कुनै पोइन्टमा मिट गर्छ अरे भने त्यो चाहिँ के हो त? इन्टरसेक्टिङ लाइन सेगमेन्ट्स। यसलाई इन्टरसेक्ट भन्छ है त। हामीले यो पोइन्ट छ नि, यो पोइन्ट जतै तपाईँको यो दुईवटा लाइन मिट भएको छ नि, यो पोइन्टलाई हामीले के भन्छ? इन्टरसेक्ट भन्छ, इन्टरसेक्टिङ पोइन्ट भन्छ ल त। Let's say this is as O. यो दुईवटा लाइनको हाम्रो इन्टरसेक्टिङ पोइन्ट के भयो? ओ भयो। So this two lines are known as intersecting line segments. If I have to write it on definition, जस्तै हेर्नुहोस्, you'll have to copy it in your notebook. When two or more than two line segment intersect at a common point, it is intersecting line segment भनेर बुझ्नुभयो। यदि कुनै पनि दुईटा वा दुईटाभन्दा बढी, यो जति पनि हुनसक्छ ल, don't only take it just two है त। यसमा if I take यस्तो गऱ्यो भने तिनवटा होला, यस्तो गऱ्यो भने चारवटा होला होइन। This four line segment meet हुने पोइन्ट त कता छ? बिचमा छ, that is O, right? So no matter how many lines, तिनीहरू एउटा कमन पोइन्टबाट पास हुन्छ भने त्यसलाई के भन्छ? इन्टरसेक्टिङ लाइन सेगमेन्ट भन्छ, where the intersection of these all lines is this middle point O है। सबै मिट हुने पोइन्ट चाहिँ ओ। यसमा कसलाई प्रब्लम छ?
सर, मलाई एकचोटि फेरि।
राइट लेबिना, दस you है त। हाम्रो के छ भने लाइन सेगमेन्ट भनेर चाहिँ के भनेर भनेको छ भने हामीले यस्तो लाइन मात्रै बनायो भने it can go on and on है, इन्फिनिट हुन्छ है ल त। So we take a piece of line, हामीले यो पिस अफ अ लाइन लियो अरे होइन। पिस अफ लाइन लियो भएपछि के हुन्छ, यो दुइटा एउटा पोइन्ट हुन्छ होइन, ए र बी भनेर सपोज गऱ्यो अरे होइन। सो यो पिस अफ लाइन छ अरे होइन, यो पिस अफ लाइनमा अब अर्को लाइन त्यसरी पास भयो अरे, अर्को लाइन यसरी पास भयो अरे होइन। सो के हुन्छ भने यो सबै हाम्रो भेट भयो नि त होइन, एउटा कमन पोइन्टमा भेट भयो। The common point we name it as intersection. अनि त्यो इन्टरसेक्सनको नेम चाहिँ के दिन्छ? ओ दिन्छ अरे, let suppose होइन। या अर्को लाइन पास भयो अरे, सरी, ओके, अर्को लाइन पास भयो अरे होइन, एउटा अर्को लाइन पास भयो अरे होइन, अनि अर्को लाइन पास भयो अरे। सबै लाइन्सहरू नोटिस गर्नुहुन्छ भने यो सबै भेट्ने कता हो? कमन पोइन्ट चाहिँ कता हो त? बिचमा हो। That is यो पोइन्ट। एन्ड यो पोइन्टलाई के भन्छ? ओ भन्छ अथवा इन्टरसेक्सन भन्छ। Usually we say intersection, but we name it as O है त। So this is known as intersection, and all these lines तिनीहरूको प्रोसेसलाई के भन्छ? इन्टरसेक्टिङ लाइन सेगमेन्ट्स भन्छ। ओके लेबिना, अलिकति हुने आइडिया आउनु आयो तपाईँलाई, अलिक क्लियर भयो?
Okay sir. Yes sir.
Alright. त्यसो भए मालती, तपाईँलाई I think you're having difficulty. हल्का फुल्का। Alright, now अब हाम्रो भेट हुने लाइनको कुरा गऱ्यो। अब let's talk about lines which do not meet है। के हुन्छ भने एउटा स्ट्रेट लाइन छ अरे मेरो होइन, आफ्नै आफ्नै वेमा जान्छ, स्ट्रेट जान्छ होइन। So I will draw another straight line होइन गाइज, let's हेर्नुहोस् ल यहाँ अलिक भएर। So I will draw another straight line now. तिनीहरू यस्तो स्ट्रेट छ कि दुईवटा लाइन होइन, यस्तो स्ट्रेट छ कि रे they never meet at each other रे त। एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। यदि मैले यो एउटा लाइन बनाएर यो एउटा लाइन बनाएँ भने होइन, यो लाइन कुनै न कुनै पोइन्टमा गएर मिट हुन्छ क्या। I mean this goes, यो जान्छ यो अगाडि होइन। So if we extend this, यो के हुन्छ, सिधा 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 जान्छ, यो माथि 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 गएर it meet at a point होइन, यो एउटा कुनै पोइन्टमा मिट हुन्छ नि त होइन। So the lines that I'm talking about is known as parallel lines है त। यो चाहिँ यसरी हामीले के अरे डिनोट गर्छौँ होइन। यो लाइन चाहिँ के हुन्छ भने यो लाइन जति एक्सटेन्ड भए पनि होइन, no matter how much this line, this two lines extend, यो एउटा कुनै पोइन्टमा नि मिट हुँदैन अरे क्या, कुनै पोइन्टमा नि मिट हुँदैन। For example, if I let me just clear all my drawing. If I draw square होइन, स्क्वायर गएपछि यसको यो अपोजिट लाइन्सहरू प्यारलल हुन्छ। Because है, यदि मैले यस लाइन मात्रै लिएँ भने होइन, यदि मैले लाइन मात्रै लिएँ भने यो लाइन एक्सटेन्ड भएर गएको गएको गर्छ, यो लाइन गएको गएको गर्छ, यो कुनै पनि पोइन्टमा मिट हुँदैन अरे है। जसरी अगाडि हाम्रो मिट भएको थियो, if we do this and this होइन, यो यस्तो यस्तो गऱ्यो, यस्तो यस्तो गऱ्यो, अगाडि पछि त मिट भइहाल्छ जुन पोइन्टमा भयो भने होइन, तर यो लाइन चाहिँ कतै पनि मिट हुँदैन। So those lines are called parallel lines है, प्यारलल लाइन्स भन्छ हामीले त्यस्तो लाइन्सलाई चाहिँ। अनि यो that is very very important है त। So if I have to write the definition about this, I will keep on writing. You guys, कसले के त बुझ्नु भएन, you can say है। More line segment are parallel if the perpendicular distance between them is always equal. Okay, perpendicular भनेको के हो कसलाई थाहा छ? Does anybody know what is perpendicular? You can,
Sir, between को स्पेलिङ रङ छ।
Yeah, I got it. Yes, thank you so much. Perpendicular भनेको के हो कसैलाई थाहा छ त? Okay, यसले के भन्न खोजेको छ म एकचोटि तपाईँहरूलाई भनिदिन्छु ल।
No sir.
Just watch it है, watch it. Okay, people are coming in. Sajan and Rupesh Sharma. Alright. के छ भने होइन, जस्तै हामीले दुईटा लाइन स्ट्रेट गरेका छौँ नि होइन, यदि होइन हामीले सपोज अर्को एउटा लाइन ड्र गऱ्यो अरे होइन, भन्नाले यहाँबाट 90 डिग्री ड्र गऱ्यो अरे होइन, यहाँबाट 90 डिग्री गरेर होइन यताबाट 90 डिग्री बनायो भने यता पनि 90 डिग्री भयो भने चाहिँ those lines are parallel. But यदि यताबाट 90 गर्दा जस्तै योबाट मेजर गर्दा चाहिँ तपाईँको जस्तै 89 भयो अरे वा 91 भयो, वा त्योभन्दा कम भयो, त्योभन्दा धेरै भयो भने चाहिँ के हुन्छ अरे? That is not perpendicular अथवा that is not straight line, parallel line होइन अरे। Can you please mute your mic? को हो त्यो? Alright, Rupesh. Rupesh is new, I guess. मैले एकछिनमा बोल्छु। Alright.
No, she is Priyam.
Priya. I'm sorry, I'm sorry. Okay. मैले Priyam.
Priyam.
Okay, I'm sorry.
Yes, sir.
होइन, हेर्नुहोस् ल त, जस्तै मैले पर्पेन्डिकुलर भनेको चाहिँ के हो भनेर भनेको थिएँ होइन। If any angle is 90 degree, हामीले त्यो एङ्गललाई पर्पेन्डिकुलर एङ्गल पनि भन्न सक्छौँ because it is 90 degree होइन। सो हामीले कुनै पनि जस्तो दुईवटा लाइन छ अरे, let me take यस्तो र यस्तो, यस्तो र यस्तो छ अरे होइन। अब यदि मैले यताबाट स्ट्रेट लाइन तान्दा अनि यो 90 डिग्री आएर यो नै 90 डिग्री आयो भने this two lines are parallel, हामीले यसरी सिम्बल दिन्छ। बट होइन, मैले यो लाइन तान्दा यो 90 डिग्री आयो अरे वा यो 89 डिग्री आयो अरे, that is not parallel. यदि यो 90 डिग्री आयो अरे, यो 40 डिग्री आयो अरे, that is also not parallel. If those both lines are 90 degree, then after यो हाम्रो लाइन चाहिँ प्यारलल हुन्छ है त। सो हाम्रो कन्सेप्ट चाहिँ के बुझ्नुपर्छ भने तपाईँहरूले यहाँ यिनीहरूले यो चाहिँ यस्तो लाइन सेगमेन्ट हो। लाइन सेगमेन्ट भनेको के मैले भनिसकेको छु, यस्तो लाइन सेगमेन्ट हो जुन चाहिँ जति एक्सटेन्ड गरे पनि they don't meet each other होइन, कुनै पोइन्टमा पनि मिट गर्दैन। त्यो कसरी थाहा हुन्छ भने चाहिँ जस्ट ड्र लाइन स्ट्रेट त्यस बिचमा, अनि जहाँबाट चाहिँ 90 डिग्री होस् होइन, जता चाहिँ एउटामा 90 डिग्री होस् होइन, एउटामा 90 डिग्री हुने गरेर अनि अर्को पनि मेजर गर्ने। यो एउटा 90 डिग्री भएर यो नै 90 डिग्री छ भने that is parallel, but if this is 90 and this is not 90 in any case that will not be parallel है गाइस। ओके, this was हाम्रो प्यारलल लाइनको बारेमा भने। अघि मैले इन्टरसेक्टिङ लाइनको बारेमा भनेको थिएँ, अहिले प्यारलल लाइनको बारेमा भने। अब पर्पेन्डिकुलर लाइन सेगमेन्टको बारेमा भन्छु म तपाईँहरूलाई है त। अनि that would be हाम्रो जियोमेट्रीको कन्सेप्टलाई बुझ्नु पऱ्यो हामीले, त्यति नै हो है त। Let's see त यहाँ यो छैन, I drew two straight lines, अनि यो लाइनलाई के भन्छ हामीले भर्खर पढेको, what are those two straight lines are called? लाइनलाई के भन्छ आसमा?
Line segment.
Intersecting line segments भन्छ ल, because they both intersect at a point, यो बिचको पोइन्टमा छ जसलाई हामीले जेरो भन्छौँ होइन। सो यहाँ इन्टरसेक्सनको पोइन्ट छ यो, अनि यो हाम्रो दुईवटा लाइन इन्टरसेक्टिङ छ। So the next thing we are going to learn is perpendicular line segments. So perpendicular line segment चाहिँ कसरी भन्छ भने इफ दुईवटा लाइन सेगमेन्ट हुन्छ, दुईवटा line meet at each other but they make a 90 degree angle रे क्या होइन। सो यसमा चाहिँ कस्तो हुन्छ भने अब if we major होइन, यो 90 डिग्री हुन्छ क्या। So this will automatically be 90 degree right. So त्यसो भएपछि यो पनि 90 डिग्री, यो पनि 90 डिग्री हुन्छ अरे क्या। त्यो हामीले 360 डिग्री एङ्गललाई they can be divided into 490 degrees. त्यसो भए त्यो पर्पेन्डिकुलरको 90 डिग्री भने बित्तिकै हामीलाई पर्पेन्डिकुलर भनेर सम्झिनुपर्छ। राइट डाउन इन कपी है, or your mind or anything. हाम्रो 90 डिग्री भने बित्तिकै हामी के गर्ने, पर्पेन्डिकुलर भनेर सम्झिनुपर्छ। अनि पर्पेन्डिकुलर लाइन सेगमेन्ट भने चाहिँ के हो भने, सेगमेन्ट भने चाहिँ के हो भने two line segment, right, if they meet at a common point making 90 degrees. यदि कुनै, okay, let me just move it out here. Perpendicular line segment भने चाहिँ त्यस्तो लाइन सेगमेन्ट हो जुन चाहिँ meet at a common point and makes angle of 90 degree guys है। यो कुरा चाहिँ तपाईँले बुझ्न धेरै धेरै जरुरी छ कि पर्पेन्डिकुलर भन्ने 90 डिग्री हो। अनि पर्पेन्डिकुलर लाइन सेगमेन्टमा चाहिँ त्यो दुईटा लाइन सेगमेन्ट जो which crosses each other, meet at a common point and makes a 90 degree. हेर्नुहोस् ल त, यो लाइन क्रस भएको छ, यो लाइन क्रस भएको छ, अनि यो कमन पोइन्टमा भेट भएको छ 0, अनि this makes 90 degree if we measure by protractor. त्यो 90 डिग्री हुन्छ ल त। अलिकति यो माउस वर्कले चाहिँ this seems अलिकति हो होइन। ओके, I will just revise आज के के पढेँ, त्यसपछि I will be taking some questions ल त। आज हामीले पढ्यो फर्स्टमा प्लेन फिगर्स। प्लेन फिगर्स भनेको के के हो, कसरी हो पढ्यो होइन। So the next thing was intersecting line segments. हामीले लाइन सेगमेन्ट्स भनेको के भनेर पढ्यो होइन। अनि त्यसपछि अनि दुईवटा लाइन इन्टरसेक्ट भयो भने के हुन्छ, इन्टरसेक्टिङ लाइन सेगमेन्ट भनेको के हो, कुनै दुईवटा लाइन इन्टरसेक्ट हुन्छ र एउटा कमन पोइन्टमा मिट हुन्छ भने इन्टरसेक्टिङ लाइन सेगमेन्ट्स हो। So the next thing was parallel line segments, जहाँ चाहिँ पर्पेन्डिकुलरको कुरा थियो। इफ कुनै दुईवटा लाइन छ अरे, दुईवटा लाइनमा एउटा स्ट्रेट लाइन ड्र गरेर if the both opposite angles are 90 degree, त्यो के हो त हाम्रो पर्पेन्डिकुलर हुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ हाम्रो 90 डिग्री हुन्छ ल त guys. So the next thing that we learn was okay, perpendicular line segments पढेको थियो। अनि प्यारलल लाइन सेगमेन्ट भनेको पढिहाल्यो। पर्पेन्डिकुलरमा चाहिँ के हुन्छ भने if the line segments is 90 degree exactly, कुनै दुईवटा लाइन मिट हुन्छ र त्यसले ट्याक्कै 90 डिग्री बनाउँछ भने त्यो चाहिँ के हो, पर्पेन्डिकुलर लाइन सेगमेन्ट्स। पर्पेन्डिकुलर भन्ने बित्तिकै 90 डिग्री भन्ने बुझ्नु पर्यो। ओके, कसलाई केमा प्रब्लम छ you can share है। So I will just explain to you आजको बारेमा। If not, send the like button, thumbs up. Alright. I doubt है, रुपे के अरे प्रितम कि प्रियम रे के अरे, I'm sorry, I forgot your name.
Priyam.
Sir, Priyam Sharma.
Okay, Priyam.
Priyam.
मैले प्रियमले चाहिँ बुझ्नु भएको छैन जस्तो लागिरहेछ मलाई। प्रियम बुझ्नु भएको छ तपाईँले?
छैन सर।
छैन होइन। ओके, भिडियोमा यतिकै रोक्छु।